하나님의 말씀은
परमेश्वरको वचन एफिसी 4 अध्यायको 14 र 15 पद।
15절 말씀입니다.
एफिसी 4 अध्यायको 14 देखि 15 पदको वचन हामी सँगै पढ्नेछौँ।
시작.
यसरी हामी छालले अघि पछि हुत्याइएका, धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जाल झेल, धूर्तता र फट्याइले यताउति उडाइएका बालकहरू जस्ता नहोऔ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाऊ, जो शिर हुनुहुन्छ। आमेन।
하나님 아버지, 거룩한 주의 날을 맞이하여
परमेश्वर पिता, प्रभुको पवित्र दिनमा हामी तपाईँ परमेश्वरले दिनुहुने अनन्त जीवनको वचन लिन चाहन्छौँ। तपाईँले आफ्नो दासलाई तपाईँको शक्ति खन्याउनुहोस् र तपाईँको दासले वचन प्रचार गर्दाखेरि परमेश्वर आफैले बोल्ने वचन बोल्ने अधिकार दिनुहोस् र हामी सबैजनाले तपाईँको वचन लिन सकौँ। हामी र एक एक सन्तहरूलाई उहाँहरूको हृदयमा तपाईँले सहायता गर्नुहोस्, काम गर्नुहोस्। येशू प्रभुको नाउँमा प्रार्थना चढाउँछौँ। आमेन।
그리스도 교회의
ख्रीष्टको मण्डलीको सबभन्दा खतरनाक
위협을 줄 수 있는
कुराहरूमध्ये
바로 교리적 타락입니다.
एउटा चाहिँ सिद्धान्तहरूको अथवा सैद्धान्तिक पतन हो, अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि विश्वासका धर्म सिद्धान्तहरूको पतन हो।
다른 말로 하면 선생들에 의한
यो चाहिँ झुटा शिक्षकहरूको कारण अर्थात् झुटो सुसमाचारको कारणले विश्वासीहरू भ्रममा पर्नु, छलमा पर्नुको कारणले हो।
자들이 나타나서
यस्ता मानिसहरूले चाहिँ विश्वासीहरूलाई भ्रममा पार्छन् र त्यसरी भ्रममा परेका विश्वासीको आत्मा चाहिँ नाश हुन्छ।
미혹을 받게 되면은 그런데 문제는 거기서 끝나는 것
तर समस्या चाहिँ त्यहाँ त्यति मात्रै होइन, त्यसले चाहिँ सम्पूर्ण, त्यो चाहिँ सम्पूर्ण मण्डलीमा
오염될 수 있습니다.
बढ्न सक्छ, पुग्न र सम्पूर्ण मण्डली नै दूषित हुन सक्छ। त्यसकारण यी कुरा चाहिँ एकदमै ठुलो शत्रु हो।
오늘 우리에게 복음이 전달되었는데
आज हाम्रो निम्ति वचन, सुसमाचार प्रचार भएको छ, अर्थात् सुसमाचार हामीसम्म आइपुगेको छ। अनि यो चाहिँ नयाँ करार बाइबलमा,
신약 성경이라는 기준을 통해서
नयाँ करार भन्ने बाइबलमा आधारित भएको परमेश्वरको सत्य हो।
이 성경을 가지고
त्यसकारण यी नयाँ
하나의 통으로서
करार बाइबलद्वारा नै हामी पुरानो करार बाइबललाई पनि सम्पूर्ण रूपमा बुझ्न सक्छौँ।
된 진리인 것입니다. 그런데
अनि यो चाहिँ सत्यको वचन हो।
이렇게 신약 성경을
यसरी नयाँ करार बाइबलसँगै आएको, हामी कहाँ आएको यो सुसमाचार चाहिँ लाई मानिसहरूले चाहिँ आफ्नो विचारले
자기 생각으로 어떤 형태로든 다른 모습으로
अर्कै तरिकामा बदल्ने अथवा परिवर्तन गर्नु हुँदैन, किनभने सुसमाचार चाहिँ हाम्रो निम्ति परमेश्वरले दिनुभएको कहिल्यै परिवर्तन नहुने जीवनको बाटो हो।
우리를 위해 하나님 이 길은 애매하지도 않아요.
यो बाटो यो बाटो चाहिँ असन्तुष्ट, अस्पष्ट छैन, तर एकदमै स्पष्ट छ र एउटै मात्र बाटो हो, एउटा मात्रै अस्तित्वमा छ। यो एकमात्र बाटो हो। अनि यो चाहिँ हामीलाई दिएको आत्मिक ज्ञानको एक
이렇게 되는 것은
समूह हो, एक कुरा हो। अनि यो चाहिँ हामी कहाँ यत्तिकै आएको होइन, अथवा यो चाहिँ
같은 혜택을 주기 위해서 주님이
हाम्रो निम्ति र आउँदो पुस्ताहरूको निम्ति अनि यस अघि पुस्ताहरूको निम्ति पनि प्रभुले तयार पार्नु भएको प्रभुको योजना हो।
그런 가르침들이 있었습니다.
प्रारम्भिक मण्डलीहरूको युगमा धेरै अरू शिक्षाहरू पनि थिए, धेरै व्याख्याहरू थिए, धेरै विचार र बुझाइहरू थिए।
참된 것이 있는가 하면은 우죽순 주변에 있던 것들이 있었는데 사도들은 오직 주님의 명을 따라서 잘 정리를 했어요.
त्यहाँ चाहिँ सत्य कुरा थिए भने सत्यभन्दा बाहिरका कुराहरू पनि त्यसको वरिपरि थियो। तर प्रेरितहरूले चाहिँ प्रभुको आज्ञा अनुसार त्यो सुसमाचारलाई एकदमै काटछाट गरेर त्यो
그래서 사도들의 복음을 기초로 해서 복음을 잘 정리하려는 그런 시도는 항상 쉼없이 진행해 왔습니다. 그래서 사도들이 인정하는 것은 오케이.
सुसमाचारलाई सुरक्षित ल्याउँदा र
사도들이 주님을 증명한 것과 맞는 것은 오케이.
सुरक्षित राखे। अर्थात् जे कुरा प्रेरितहरूले मान्यता दिएको थियो ती कुराहरू चाहिँ सही थियो, तर त्यससँग उस्तै देखिने अरू कुराहरू तर प्रेरितहरूले स्वीकार नगरेका कुराहरू, मान्यता नदिएका कुराहरू चाहिँ
그리고 그와 함께 동시에 유사한 것들은 제거했습니다. 이걸 사도들이 인정 안 하는 거다. 그렇게 교묘하게 더 분명하게 선을 긋고 또 그 다음에 가짜를 자꾸 쳐내는 것으로 해서 오늘 신약 성경이 주어지게 된 거예요.
बाइबलमा समावेश गरिएन। अर्थात् तिनीहरूले हटाए। प्रेरितहरूले पनि ती झुटा कुराहरूलाई हटाउँदै हटाउँदै ल्याए।
그래서 이것을 이제 정경이라고 하고 또 정경이 아닌 외경들이 있고 그 외에 많은 이제 문서들이 있죠.
अनि अहिले हामीसँग भएको नयाँ करार बाइबल चाहिँ एक सही बाइबल हो र योभन्दा बाहिरका अरू लेखहरू पनि धेरै छन्।
그러나 이게 딱 이 성경 하나 가지고만 다 되는 것은 아니지만 이렇게 가지를 침으로써 더 우리의 것을 분명하게 할 수 있는 그런 효과도 함께 누려왔습니다.
ती लेखहरू चाहिँ बाइबलमा समावेश गरिएन।
그런데 이제 이런 모든 것은 주님이
यी कुराहरू चाहिँ प्रभुले अघि नै बताउनु भएका थिए कि पवित्र आत्माद्वारा म तिमीहरूलाई एकदमै स्पष्ट रूपमा बुझाउने छु, सम्झना गराउने छु भन्नुभए अनुसार नै हो।
미리 말씀하시고 제자들에게 내가 성령으로 너에게 더 알려주겠다, 명확하게 알려주겠다 라고 하신 그 말씀을 그대로 이루어지게 된 것입니다. 그러므로 애초에 주님의 명령이었고 오늘 우리가 주님의 오늘은 또 성경을 대하는 우리의 자세는 또 제자들이 이 성경을 준비하게 된 말씀을 진리를 정리하게 된 것도 주님의 명령이었고 오늘 우리가 성령을 받는 것은 성령의 명령을 받는 것입니다.
त्यसकारण हाम्रो निम्ति यसरी सुसमाचार सुरक्षित भएर आज हामीहरूसम्म आउनु चाहिँ यो काममा प्रेरितहरूले ठुलो योगदान पुर्याए। त्यो चाहिँ तिनीहरूले प्रभुको आज्ञा अनुसार गरेका हुन्। अनि आज पनि हामीले पवित्र आत्माद्वारा ती कुराहरू आज्ञाको रूपमा लिन्छौँ, पाउँछौँ।
그런데 말씀드렸던 것처럼 수많은 그 거짓 그 가르침들, 수많은 거짓 교훈들이 처음부터 많이 이 진리를 왜곡해하는 시도를 해왔습니다.
अघि भने जस्तै धेरै झुट्टा शिक्षाहरू र झुट्टा सिकाइहरू चाहिँ सुरुदेखि नै अस्तित्वमा थिए। तिनीहरूले चाहिँ सत्यलाई एकदमै विकृत तुल्याउने काम गरेका थिए।
그래서 왜곡된 사례들도 굉장히 많이 있고, 이것은 어떻게 된 거냐? 성경의 내용을 그들이 자기들 임의로
तिनीहरूले चाहिँ बाइबलका वचनहरूलाई, प्रभुको वचनहरूलाई आफ्नोलाई मनपर्ने हिसाबले अर्कै तरिकाले व्याख्या गर्ने गर्थे।
다르게 해석, 즉 사도들이 해석하고 사도들의 지도를 따라 초대교회가 이해했던 그런 해석이 아닌 다른 자기들만의 해석을 함으로써 결국
तिनीहरूको त्यो व्याख्या चाहिँ प्रेरितहरूले गरेको व्याख्याभन्दा फरक
이 기존 신자들이
अनि सुरुको त्यो विश्वासीहरूले
복음의 진리에서 벗어나게 만드는
गरेको विश्वासभन्दा बाहिरका विश्वासहरू
그러한 불의한 시도들이 계속 있어 왔던 것입니다.
तिनीहरूले गरेका थिए।
처음부터
अहिलेसम्म ती कुराहरू चाहिँ संसारमा
지금까지 쉬지 않고.
निरन्तर चलिराखेको छ, अस्तित्वमा छन्।
그러므로 이 복음이 우리에게 전달된 것은 우리를 구원하려고 하는 것이고 우리 영혼을 구원하여 지켜서 아무쪼록 그들이 지옥에 가지 않도록 하려는 것입니다.
हामी कहाँ यो सुसमाचार दिएको चाहिँ हाम्रो आत्मालाई उद्धार गरेर, हाम्रो आत्माको रक्षा गरेर हामीहरू चाहिँ नरकमा पुग्नबाट बचाउनको निम्ति हो।
지옥에 가지 않으려면 어떻게 해야 돼요? 천국에 올라가야 돼요.
अनि नरकमा नजानु हो भने स्वर्गमा जानुपर्ने हो, जानुपर्छ।
새로운 몸으로. 그렇다면은 복음 자체가 이게 굉장히 하나의 유기적으로 다 연결돼 있어요.
तर
여러 가지인데 이거는 버리고 이거는 취합할 수 없어요.
अनि यो सुसमाचार चाहिँ
전부 유기적으로 연결돼 있어요.
यो सुसमाचारमा धेरै पक्षहरू छन्, धेरै विषयहरू, धेरै कुराहरू छन्।
이 형태가 있는 것입니다. 전부.
ती सबै कुराहरू जोडिएर चाहिँ एउटा पूर्ण
하나 빠지면은 이게 와르르 무너지게 되는 것입니다. 구원을 이루는 그런 미묘한 그런 신비한 기계가 어려운 것인데
पूर्ण आकार बन्दछ। तर हामीले चाहिँ सुसमाचारका कुनै कुरालाई चाहिँ छोड्ने, कुनै कुरालाई चाहिँ हामीले छोड्ने अथवा फरक तरिकाले हामीले व्याख्या गर्छौँ भने सुसमाचारकोले सही काम गर्न सक्दैन।
해석을 달리하게 되면은 복음이 해야 될 기능을 못하도록 막게 되는 것입니다. 그래서 왜 이런 일들이 일어나느냐?
अनि यी कुराहरू चाहिँ किन उत्पन्न हुन्छन् त?
왜 이런 왜곡하는 것들이 자꾸 발생하느냐?
किन सुसमाचारलाई
이에 대해서 성경의 대답은 이것인데, 일단은 첫째로 갖고 있는 지식이 너무 부족하다.
अर्कै तरिकाले व्याख्या गर्ने मानिसहरू निस्किन्छन् त? यसको बारेमा बाइबलले धेरै ठाउँमा बताएको छ।
성경을 이렇게 보고 있습니다.
पहिलो कुरा चाहिँ मानिसहरूमा ज्ञानको कमी भएको कारणले हो।
두 번째로는 비슷한 것인데, 이렇게 성경 그동안 이 성경을 해석해오고 그 주님에 대한 어떤 유전, 그걸 해석해온 것과 같이 와야 되는데
अनि दोस्रो चाहिँ अहिलेसम्म बाइबलको वचनको अर्थ जुन प्रभुले देखाउनु भएको, सिकाउनु भएको त्यो वचनको अर्थ छ, त्यसको बारेमा मानिसहरूले चाहिँ राम्रोसँग नसिकेको कारणले हो, अर्थात् बाइबल नसिकेको कारणले हो।
같이 공부를 해야 되고 성경을 공부해야 되는데 한마디로 성경 공부를 열심히 하지 않았기 때문이다. 자, 성경 공부를 안 하면은 너무 모르는 것이 많아서
मानिसहरूले चाहिँ नसिकेको कारणले धेरै कुराहरू तिनीहरूमा अभाव हुन्छ, धेरै कुराहरूको कमी हुन्छ।
아무거나 그려내게 되죠. 상상을 해서
त्यसकारण तिनीहरू चाहिँ आफ्नै विचार अनुसार धेरै कुराहरूको कल्पना गर्छन् र आफ्नै हिसाबले सुसमाचारलाई व्याख्या गर्ने गर्छन्।
자기가 멋대로
यो चाहिँ नसिकेको कारणले हो, वचन अध्ययन नगरेको कारणले हो।
세 번째로는
अनि तेस्रो समस्या, तेस्रो कुरा चाहिँ
갑자기 누가 나타나서
कुनै एकजना मानिसले चाहिँ अचानक आफ्नो व्यक्तिगत लाभको निम्ति बाइबलको वचनलाई
어떤 종교적인 대유행을 터뜨려.
आफ्नै तरिकाले
이것이 소위 그 거짓 교사들이
खुलाउँछन् अर्थात् व्याख्या गर्छन् र एकदमै ठुलो प्रवृत्ति उठाउँछन्। अनि तिनीहरूले चाहिँ विश्वासीहरूलाई खोसेर लान्छन्।
이것에 대해서 그들의 그런 불의한 이런 뭐
तिनीहरूको यो गलत अर्थात् व्यक्तिगत त्यो अभिलाषाको कारणले निस्किएको कुराहरूको कारण चाहिँ यी कुराहरू उत्पन्न हुन्छन्। अनि सुरुदेखि नै प्रभुका मण्डलीहरू चाहिँ यस्ता मानिसहरूसँग लड्दै आएका छन्। यस्ता मानिसहरूको चुनौतीमा परेका र लड्दै आएका कुरा हामी देख्न सक्छौँ। यो चाहिँ हाम्रो सुसमाचारलाई सही रूपमा सुरक्षित राख्नको निम्ति हो र सुसमाचारको सही अर्थ र सही उद्देश्यलाई प्रस्ट्याउनको निम्ति हो।
전해준 것입니다.
अनि त्यही कुराहरू आज हामीहरूसम्म आइपुगेको छ।
이해도 전달이 같이 오는 거예요. 그런데 이렇게 할 때는 성경만 하나 딸랑 있다고 우리가 생각하면은
बाइबलको वचनलाई बुझ्नको निम्ति Bible चाहिँ एउटा मात्रै छ।
바로 진리를
प्रभुको सत्यतालाई
이 성경이 명확성,
सुरक्षित राख्ने चाहिँ त्यो बाइबलको वचन हो। अनि बाइबलको वचनलाई सत्य प्रकट गर्न र सत्य प्रमाणित गर्न र त्यो बाइबलको वचनलाई बुझ्नको निम्ति अरू धेरै
잘못된 것들 있죠. 엉뚱한 것들,
लेखहरू, अरू धेरै
그런데 그런 것들이 도움이 되는 것이 당시 상황의 어떤 문화적 이런 상황을 이해하기 위해서 어법이 우리와 모두 다릅니다.
कुराहरू, धेरै लेखहरू छन्।
우리가 성경을 우리식으로 그냥
तर हामीले चाहिँ ती कुराहरूलाई सही रूपमा बुझ्न सक्नुपर्दछ।
해석이 안 돼요. 왜냐하면 우리식으로
त्यतिखेरको संस्कृति, समाज र त्यतिखेरका लेखहरू, मानिसहरूको चलनहरू, यी कुराहरूद्वारा हामी बाइबलको वचनलाई राम्रोसँग अझै स्पष्ट रूपमा बुझ्न सक्छौँ। ती कुराहरूलाई हामी
그러나 그런 것들을
तर ती कुराहरूलाई हेरेर हामी
각세표를 하는 동안에 배워지는 거예요.
ती कुराहरूद्वारा पनि
그 문화가 같이 온 것입니다.
त्यस बेलाको त्यस युगको संस्कृति र
그리스도인들이요.
चलन चालचलनद्वारा हामी बुझ्न सक्छौँ।
가장 똑똑한 사람들이
अनि ती कुराहरू चाहिँ विश्वासीहरूले गर्दै आए र ठुलो आत्मिक प्रेरणा भएका मानिसहरूले
그 구절구절마다의 해석과
बाइबलका वचनहरूको खुलासा गर्दै आए।
우리에게 전달된 이 바로
अनि यसरी आज हामीसम्म आएको यो जीवनको वचन चाहिँ बाइबलद्वारा आयो र पनि अरू विभिन्न कुराहरूद्वारा पनि हामी बुझ्न सक्छौँ।
많은 그 삼아서 우리에게 준 작품입니다. 오늘 우리에게는 이 복음이 없을 것입니다. 뭔가
यी कुराहरू नभएको भए आज हाम्रो अघि हामीसम्म यो
그러나 성공적으로 왔기 때문에 이것은 우리의
वचन सुसमाचार आउन सक्ने थिएन।
만약에 이런 그들의 노력이 없었다면은
त्यतिखेर यस हामीभन्दा अघिका पुर्खाहरूले, विश्वासका पुर्खाहरूले ती कामहरू, ती प्रयासहरू, कोसिसहरू नगरेका भए हाम्रो निम्ति चाहिँ आज यो वचन, यो सुसमाचार आउन सक्ने थिएन।
나타난 진리 나도 진리 이게 뭐
कति मानिसहरू चाहिँ म पनि सत्य हो, म पनि के हो, म पनि भन्दै धेरै मानिसहरू उठेका छन् र उठ्छन् पनि। तर
우리에게 전달된 것은
हामी कहाँ आएको सुसमाचार, हामी कहाँ आएको यो सुसमाचार चाहिँ सिद्ध छ।
우리에게 전달된 주님의
यो चाहिँ प्रभुको कुरा हो। प्रभुले हामीलाई
뚫고 오신 것은 2000년 동안에 흔들리지 않고 온 것은 바로 그런 주님의 성도들을 주께서 주의 도구들 사용하신 주님의 바로 성경의 그런 흔적인 것입니다.
दिनुभएको हो। तर यसको दायाँ बायाँ छुट्टा कुराहरू पनि धेरै छन्। प्रभुले आफ्ना मानिसहरूलाई चलाएर
결과인 것입니다.
हामीका एक सिद्ध वचन आज हामीसम्म ल्याउनु भएको छ।
그리스도 교회는 오로지 이렇게 한 길로만 달려왔기 때문에 오늘 우리에게 생명이 있는 거예요. 오늘 이렇게 정말 절망이 되고 이 세상에 괴롭고 다 뽀개지고 뭐 이 세상에 무슨 맛으로 사냐, 다 때려부시고 산다 말해 속상하고 하지만은 나는 생명으로 달려갑니다.
त्यसकारण आज हामीमा जीवन छ। यस संसारमा निराशा र कठिनाइहरू छन्, तर हाम्रो निम्ति
나 생명이 있습니다. 나 영생이 있습니다.
अनन्त जीवनको वचन छ।
뭐 거짓된 그 중에서 빛이 들어와서 나는 영원히 하늘 향해 갈 것입니다.
एक सिधा बाटो छ। अनन्त जीवनमा त्यो स्वर्गसम्म पुग्ने बाटो हामीलाई दिनुभएको छ।
왜 그래요? 그 생명이 들어왔기 때문에.
किनभने उहाँले हामीलाई त्यो जीवन, त्यो वचनद्वारा जीवन दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ।
믿거리 들어온 게 아니라 영생이 내게 들어왔기 때문에. 오로지 한 길로만 달려왔기 때문에.
त्यसकारण यो सत्यको वचन चाहिँ एक सही बाटोमा, सिधा बाटोमा हामीसम्म आए।
물론 교파들은 있습니다. 그러나 교파들이 뭐 서로 뭐 하나는 흑이고 백이고 하나는 홍이고 하나는 청이고 그러지 않아요. 이만큼 다른 거지, 미세한 부분에서.
हुन त यस संसारमा धेरै धर्म सम्प्रदायहरू हामी ख्रिस्टहरूको बीचमा पनि छन्, तर जुनसुकै सम्प्रदाय भए पनि सबैको आधार चाहिँ एउटै हो।
자, 어떤 관점에서 보면은 여러분과 나와 함께 보면은 어떤 교단이든지 똑같아요. 그 근간이 다 같습니다. 그래서 2000년 동안 정말 역사의 거친 파도, 많은 방해들을 뚫고 온 진리에 대해서 우리 잘 배우고 훈련하고 견고히 서야 됩니다.
आजसम्म 2000 वर्षदेखि आजसम्म
이것이 바로 영생의 축복인 것입니다. 할렐루야. 이 영생의 축복은
बचाउ, रक्षा गर्दै सुरक्षित हुँदै आएको यो वचन
세상의 모든 역경과 어려움과 절망한 모든 능력을 극복하는 더 큰 하늘의 능력이 됩니다.
छ। यो वचनद्वारा हामी यो संसारको सबै कठिनाई र निराशा र सबै कष्टहरूलाई हामी जित्न सक्छौँ।
이 능력 만나면은 쓰러지지 않아요. 세상은 굴복하지 않아요.
यस संसारमाथि हामी विजयी हुन सक्छौँ।
포기하지 않아요.
हामी चाहिँ
사람 치사하고 죄를 범하고
मानिसहरू चाहिँ
자기 일을 포기하지, 자기 인생을 아예 망쳐서 포기하지 않아요.
कति मानिसहरू चाहिँ आफ्नो जीवन नै त्याग्ने मानिसहरू छन्।
끝까지 희망을 갖고 가죠.
यस संसारमा ठुलो कष्टको कारण, यस संसारमा जिउन गाह्रो भएको कारण।
예수님을 자기 안에 모시고 갈 수 있습니다. 예수님 손을 모시고 갑니다. 예수님의 거룩한 보혈의 날개 아래에서 숨어서 갈 수 있습니다.
तर हाम्रो निम्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले आफ्नो पखेटा मुनि हामीलाई राख्नुहुन्छ।
세상을 이길 수 있는, 견뎌낼 수 있는 힘이 있는 거예요.
यस संसारमाथि, यस संसारलाई सहन सक्ने बल उहाँले हामीलाई दिनुहुन्छ।
사람들한테는 세상이 쉬워요.
यस संसारमा जिउनलाई हामीलाई सरल तुल्याउनुहुन्छ।
똑같은 사람들이 세상에 안 되겠다, 세상에 맞춰서 나도 깽판 부리고 살자고 하겠지만은
एउटै मानिसहरू हुन् यस संसारमा जिउने, तर कति मानिसहरू चाहिँ यस संसारसँग हार खान्छन्।
이런 시련들은 작게 보입니다.
तर हाम्रो निम्ति चाहिँ यस संसारका कठिनाइहरू सानातिना कुराहरू जस्तो हुन्छ।
이게 두 배의 능력이.
यो चाहिँ कति ठुलो आशिष हो।
그래서 받은 것을 우리가 우리에게 여기에서 중요한 임무는 단지 복음을 잘 받아들여서 견고하게 되는 것뿐만 아니라
यहाँ हाम्रो निम्ति हामीले गर्नुपर्ने महत्त्वपूर्ण काम छ कि हामीले चाहिँ सुसमाचारलाई ग्रहण गरेर त्यो सुसमाचारलाई
받은 것을 전파해야 돼요. 이거 받았으면은
बचाउने मात्रै होइन, तर त्यसलाई हामीले हस्तान्तरण गर्नुपर्ने अर्थात् प्रचार गर्नुपर्ने हाम्रो कर्तव्य हुन्छ।
전해야 돼요. 받은 것을
हामीले पाएको कुरा अरूलाई दिनुपर्ने हुन्छ।
변형시키지 말고
हामीले पाएको कुरा जस्ताको तस्तै अरूलाई दिनुपर्छ, तर मैले लिएको कुरालाई, पाएको कुरालाई हामीले बदल्नु हुँदैन।
받아서 내게 생명이 있으면은 그 생명을 전해주는 겁니다. 이 복음에 대해서 복음을 대하는 나의 자세가 복음을 대하는 생명을 주는 복음을 대하는 자세가
मैले जुन जीवनको सुसमाचार पाएको छु, मलाई जीवन दिने त्यो सुसमाचारको वचनलाई चाहिँ जस्ता तस्तै अरूहरूलाई जीवन दिन सक्ने गरी हामीले
너도 받아. 여기에 생명이 있다. 다음 세대에 물려줄 임무가 있는 것입니다.
हस्तान्तरण गर्नुपर्छ। हाम्रो आउँदो पुस्ताहरूलाई हामीले बचाएर हस्तान्तरण गर्नुपर्छ।
내게 복음이 왔다. 내게 복음이 왔다. 누구세요? 봐. 누구세요?
ममा सुसमाचार आएको छ।
난 복음이다. 그러면은
मैले जुन सुसमाचार पाएको छु
나는 너를 구원하게 왔다.
त्यो सुसमाचार चाहिँ मलाई जीवन दिनको निम्ति आएको हो।
그러면 주님을 영접해야 돼.
सुसमाचारद्वारा हामीले जुन जीवन पाएका छौँ, अब हाम्रो निम्ति चाहिँ कर्तव्य उत्पन्न हुन्छ त्यहाँ।
받았으면은 임무가 있습니다. 의무가. 무슨 의무야? 받은 것을 전달.
त्यो चाहिँ के हो त? हामीले पाएको कुरा हाम्रो आउँदो पुस्तालाई दिनुपर्ने कुरा।
다음 세대, 우리가 사는 동안에 우리가에게 맡겨진 임무가 있습니다.
हामी यस संसारमा जिउन्जेल हाम्रो निम्ति यो कर्तव्य छ।
우리는 그냥 누가 알 것이냐 하지만 주님은 계산할 것입니다.
प्रभुले यी सबै कुराहरूको लेखा राख्नुहुन्छ।
또 두 번째로 우리는 그리스도 교회로서
अनि दोस्रो कुरा, हामी चाहिँ ख्रीष्टको मण्डलीको रूपमा, मण्डली भएकोले हामी चाहिँ
온 우주적 그러한 광활한 이러한 그 광대한 그런 배경 속에서 이루어야 될 사명이 있는 것입니다.
विश्वव्यापी रूपमा हामीले पुरा गर्नुपर्ने हाम्रो काम छ।
사명.
विश्वव्यापी रूपमा हामीले
우리가 에베소서를 공부하면서 좀 많이 이거는 익혀왔지만
पुरा गर्नुपर्ने काम छ। अनि यो कुरा चाहिँ हामीले एफिसीको वचनबाट धेरै पटक हामीले सुनेका र सिकेका छौँ।
우리 내 질이 오히려 우주의 배경을 우리의 임무입니다. 이건 또 다시 또 다룰 수 있고, 오늘 중요한 것은 성경의 경고는
बाइबलले हामीलाई दिएको चेतावनी छ कि हामी चाहिँ दायाँ बायाँ नलागिकन
한시도 좌로나 우로 치우치지 않음으로써 타락에 빠지지 말라 하는 것입니다.
दायाँ बायाँ लाग्नु हुँदैन र पतित हुनु हुँदैन।
영적 지식으로
आत्मिक ज्ञानहरू सही रूपमा ग्रहण गरेर, आत्मिक ज्ञान सही रूपमा लिएर चाहिँ झुटा शिक्षाहरूदेखि हामी होसियार हुनुपर्छ।
옳게 교리적으로 옳게 되어서 거짓 가르침에 속지 말라. 따라하시길 바랍니다. 거짓 가르침에 속지 말라.
झुटा शिक्षाको छलमा नपरौँ हामी, झुटा शिक्षाको छलमा नपरौँ हामी,
거짓 가르침에 속지 말라. 그 다음에 거짓 교사에게 속지 말라.
अनि झुटा शिक्षकको छलमा पनि नपरौँ, झुटा शिक्षकको छलमा नपरौँ।
거짓 교사에게 속지 말라. 복음을 수호하라.
सुसमाचारको रक्षा गरौँ अनि सुसमाचारलाई पालन गरौँ अनि सुसमाचार प्रचार गरौँ।
복음을 행하라. 복음을 전파해라. 복음 받은 사람은 전파해야 됩니다.
सुसमाचार पाएको मान्छेले सुसमाचार प्रचार गर्नुपर्छ।
생명의 말씀은 전해야 됩니다. 그렇게 하여 우리에게 2000년을 망가뜨리지 않고 주님이 2000년 동안 알아서 해라고 하지 않고 계속
त्यसकारण प्रभुले हाम्रो निम्ति 2000 वर्षसम्म जुन कुरा ल्याएर दिनुभएको छ,
쉼 없이 주님은 일관되게 달려와서 자기에게 왔다면 영생의 세상적인 사람의 영생의 씨가, 하나님의 씨가 내 안에 있다는 거예요.
प्रभुले आफ्नो कुरालाई सुरक्षित राखेर ल्याउनु भएको छ। परमेश्वरको त्यो अनन्त जीवनको बिउ हामीसम्म आजसम्म आइपुगेको छ।
그렇게 해서 말씀으로 진리로
यसरी सत्यको वचनद्वारा एक सही र सिद्ध
건전하고 옳은 그러한 그 사도적 그러한 영적 지식으로 견고해지시길 주의 이름으로 축원합니다.
प्रेरितहरूले सिकाएको त्यो ज्ञान, आत्मिक ज्ञानद्वारा हामी पनि बलियो हुन सकौँ।
할렐루야. 본문의 말씀 보겠습니다.
हालेलुया। आज पढेको वचन हामी हेर्नेछौँ।
지난주까지는 바로 그 교회
अस्तिको हप्तासम्म चाहिँ हामीले मण्डलीको निम्ति
하나님의 방식, 하나님이 당신의 교회를 세우기 위한 방식,
परमेश्वरको तरिकाद्वारा परमेश्वरले उहाँको मण्डली निर्माण गर्नुहुने कुरा हामीले हेऱ्यौँ।
성도를 온전케 그리고 섬기게, 봉사하게, 그리고 그들로 주의 몸을 세우게, 이 하나님의 패턴이 있어요.
सन्तहरूलाई सिद्ध तुल्याएर अनि सेवाको काम गर्न दिनुहुन्छ र तिनीहरूद्वारा प्रभुको मण्डली निर्माण गर्न दिनुहुने कुरा।
방식이.
यो चाहिँ
그래서 이 방식대로 하면은 무슨 일이 생기냐면 믿음이 연합되고 하나님의 아들 아는 것이 연합되고 온전하게 되고 또 주님의 장성한 분량까지 성장하게 되죠.
प्रभुले काम गर्ने तरिका हो। अनि यसद्वारा काम यसरी यसो हुनु हो भने चाहिँ हामीहरू चाहिँ विश्वासमा र परमेश्वरको पुत्रको ज्ञानमा हामी एकता प्राप्त गर्नुपर्ने हुन्छ र एक परिपक्व मानिस भई ख्रीष्टको पूर्णताको नापसम्म पुग्नुपर्ने कुरा हामीले एफिसी 4 अध्यायको 13 पदसम्म हेऱ्यौँ।
근데 네 번째 목표가 있습니다. 주님의 분량까지 장성하게 되고 성숙하게 되고 또한 복음의 진리로 견고하게 선다. 오늘 주제입니다. 복음의 진리로 견고하게 선다.
अनि आजको वचन चाहिँ
이것이 하나님의 방식이 가져오는 네 번째 결과입니다.
प्रभुको सुसमाचारको वचनद्वारा बलियो गरी खडा हुनुपर्ने कुराको बारेमा हामी हेर्नेछौँ।
네 번째 결과이기도 하고 네 번째 목표. 자, 온전케 되고 성숙하게 된 그리스도인은
यो चाहिँ चौथो कुरा हो।
더 이상 어린애 같은 자가 아니다.
एक परिपक्व मानिस बन्नु भनेको चाहिँ अब उसो बालक होइन।
자, 어린아이는 이렇게 흔들립니다.
बालकहरू चाहिँ हल्लिन्छन्।
사람의 구슬과 간사한 유혹에 빠져서 모든 교훈의 풍조에 밀려서 요동합니다.
एफिसी 4 अध्यायको 14 पदमा यसरी हामी छलले अघि अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जाल झेल धूर्तता र फट्याइले यताउति उडाइएका बालकहरू जस्ता नहो।
여기서 어린아이는, 오늘 주제의 어린아이는 지난주 주제의 온전한 사람과 대조되는 개념입니다.
अस्तिको हप्ता हामीले हेरेको वचन परिपक्व मानिस बन्नुपर्ने कुरा र आजको वचनमा बालकहरू
한마디로 영적으로 성숙하지 않은 자를 가리키는 거예요. 어린아이.
जस्ता नहो भन्ने कुरा।
왜 어린아이를 여기 등장시킬까?
परिपक्व मानिस र बालक चाहिँ एक अर्काको विपरीत कुरा हो।
그것은 크게 신경 쓸 건 없어요. 그것은 화법, 옛날 말하는 방식이란 말이에요. 옛날 고대 이상 당시에
बालकहरू भन्ने शब्द यहाँ चलाएको छ। यो चाहिँ प्राचीन कालमा त्यतिखेर
부족한 걸 말할 때 어린아이 같다, 그렇게 표현했던 것이죠.
एक कमजोर मानिसलाई चाहिँ बालक जस्तो भनेर चलाउने गर्थ्यो।
성경에 그런 예들이 있어요.
त्यही शब्द चलाइएको हो।
젖을 먹는 자는 아직 부족한 것이다.
हामीले पहिलो कोरिन्थीको पुस्तकमा हेऱ्यौँ भने 3 अध्यायको 1 पदमा आत्मिक रूपमा दुधे बालकहरू भनेर भनेको छ।
말씀을 아직 경험하지 못한 거다. 자, 거짓 교사의 귀술과 유혹에 넘어가 믿음이 흔들리는 성도는 바로 이러한 어린아이다.
ख्रिस्टमा दुधे बालकहरू, तिनीहरू चाहिँ खदिलो पदार्थ होइन, तर दुध खानेकुरा खानुपर्ने कुरा बताएको छ।
어린아이와 같은 것이다. 이 어린아이와 같은 미성숙한 신자들이 자꾸 속게 되는 바로 이것, 사람의 궤술은 무엇인가?
यी अपरिपक्व अर्थात् बालकहरू जस्ता यी अपरिपक्व विश्वासीहरू चाहिँ
이 사람은 되게 괘씸하고 부정적으로 표현한 거예요.
मानिसहरूको छालमा अर्थात् छालले अघि पछि हुत्याइन्छन् भनेर भनेको छ।
사람은 성경에도 보면 사람 표현한 거 보십시오. 골로새서 2장 보면 사람 조심해라.
कलस्सी 2 अध्यायमा हेऱ्यौँ भने 2 अध्यायको 8 पदमा ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्।
이러한 미성숙한 그 신자들을 조종하고 이용하고 속여서 뭘 하려는 사람들, 사람의 영과 가르침을 쫓느냐? 그 사람이 무서운 거예요, 일단은. 자, 그래서 사람의 궤술, 궤술은 뭔가?
मानिसहरूको छल भनेर भनेको छ।
이거 중요한데 오늘은 궤술과 유혹이 중요해요.
छल,
궤술은 뭐냐?
अझै हामी छल र त्यो भ्रमको बारेमा हेर्नेछौँ।
궤술은 원래 그 주사위 그 dice 있잖아요.
यो छल चाहिँ एक क्युब हुन्छ, डाइस त्यसको चाहिँ छवटा पक्ष, छवटा पार्ट भाग हुन्छन्।
육면체 1, 2 번호가 적혀서 이렇게 던지는 거 있잖아요. 그거에서 나오는 말인데 이거 어떻게 생각합니까, 여러분?
अनि त्यो उहिले पनि आजकल पनि यो डाइस खेल्ने गर्छन्।
옛날이나 오늘날이나 똑같을 것 같아요. 그 직업적 도박꾼들이 그 하죠. 주사위를 통해서 아, 이렇게 하면 따고 이렇게 하면 나 이거 돈 다 줍니다.
डाइस हल्लाएर
너 100배 갚아줍니다.
डाइस द्वारा नै सबै जुवा खेल्ने काम गरिन्छन्।
뭐 이렇게 해서 이렇게 돌리고 딱 그러면은 안 속고 그런 거 있잖아요. 잘 모르겠어요. 하여튼 근데 뭐 방법들이 있을 거다. 이렇게 해서 뭐 숫자 나오면 네가 이긴다 그러는데 내가 원하는 숫자는 절대 안 나오죠.
राम्रोसँग त थाहा छैन, तर त्यहाँ चाहिँ
그죠? 그 도박꾼이 원하는 숫자가 희한하게 나와.
त्यो
그 어디서 나오는지 모르겠지만 무슨 방법인지 모르죠.
त्यो जुवा खेल्नेहरूले चाहिँ कसरी कसरी छल गरेर आफूले चाहेको त्यो सङ्ख्या निकाल्छ।
아, 그래서 장치를 해놨는지 아, 이렇게 해서 한번 막 이렇게 훔쳐서 막 이러면서 나와. 막 이렇게. 근데 정직하지 않은 술수다.
त्यहाँ चाहिँ इमान्दारिता हुँदैन, छल हुन्छ, धूर्तता र फट्याइ हुन्छ।
교활한 속임수다. 무슨 이익을 취하기 위해서 정직하지 않은 방법을 쓰는 것이다.
त्यहाँ चाहिँ तिनीहरूले चाहिँ इमान्दार तरिकाले गरेको होइन त्यो।
이게 바로 궤술입니다. 또 그 어리숙한 신자들이 자꾸 당할 수 있는 것은 또 간사한 유혹.
अनि यस
간사한 건 뭡니까? 간사한다는 것은 성경에서 마귀를 설명하기 위해서 한번 또 에베소서에도 쓰인 적이 있습니다.
अपरिपक्व विश्वासीहरू चाहिँ यस्ता धूर्तता र फट्याइको शिकार बन्न पुग्छन्। धूर्तता चाहिँ के हो त?
이건 뭐냐면은 뭘까요?
शैतानको बारेमा एफिसी 6 अध्यायमा 6 अध्यायको 11 पदमा चाहिँ यसरी लेखेको छ।
간사한 사람은 간사하다. 이거 간사하는 건 그런 뜻도 있고 한자는 조금 다른데 여기서 말하는 간사하다는 것은 바로 자기의 이익을 위해서
6 अध्यायको 11 पदमा दियाबलसका युक्तिहरू भनेर भनेको छ। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर।
나쁜 꾀를 부리는 등 이 마음이 바르지 않은 것을 말합니다.
यो युक्ति, यो धूर्तता भनेको चाहिँ आफ्नो फाइदाको निम्ति छल गर्ने, बेइमान गर्ने, त्यो एक केही न केही त्यहाँ चाहिँ उसले चाहिँ दिमागमा केही न केही सोचिराखेको हुन्छ।
뭔가 이 사람은 계속 꾸미고 있는 거죠. 간사한 거. 이 시스템이 머릿속에서 돌아가고 있는 거죠.
उसको दिमागमा यसो दुष्ट विचारहरू चलिराखेको हुन्छ।
더러운 시스템. 이 동사형도 악을 궁리해내다.
दुष्टतालाई रच्ने काम हो।
분명히 이 의미는 그렇게 헷갈릴 것 같지 않습니다. 뭔가 간사하다는 건 교활하게 계획되어 속임수를 쓰는 것이다.
योजना धूर्त र फट्याई योजनाहरू तिनीहरूले बनाउँछन्।
그래서 여기 간사하다 그러니까 우리 성도들 가끔 딴소리 할 때도 있어요. 그래서 간사하다 그러니까 아, 감독님이 그런데 그걸 이렇게 아, 누구 이렇게 비유 맞추는 이런 사람을 간사하다. 또 이런 사람을 간사하다 이렇게 말하면 잘못 얘기한 겁니다.
धूर्तता र फट्याइको बारेमा हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ।
그런 얘기 한 적 없어요. 머릿속으로 계획하면서 그 시스템을 머리를 굴리는 거죠.
दिमागमा योजना बनाएर उसले चाहिँ कुनै धूर्त विचार उसले चाहिँ सुरुदेखि नै बनाइराखेको हुन्छ।
그 다음에 간사한 유혹. 유혹이 뭘까요? 여기 성경에 유혹이 오니까 이 공부를 안 하면 아, 유혹이, 아, 이게 뭔가 꼬이는 거, 꼬시는 거.
अनि भ्रम ल्याउने कुराहरू हुन्छन्।
딸 좀 보세요, 여기 보세요. 그러면 이렇게 꼬인다는 건 그런 꼬가 아니에요.
कुनै कुरा ल्याएर मानिसहरूलाई फसाउने काम, भ्रममा पारेर फसाउने काम गर्छन्।
유혹 그러니까 나 이쁘지 뭐 이렇게 하면서 유혹당하는 그런 걸 말하는 줄 알았는 건데 그런 게 아니라니까. 유혹은 우리가 이게 우리 성경이
फसाउने कुरा यो छल अर्थात् भ्रमको बारेमा बाइबलमा लेखेको छ।
옛날에 번역되었기 때문에 오늘말과는 이해 차원에서 차이가 있는 것들이 있습니다.
अनि यहाँ बाइबलको भाषा चाहिँ अलि प्राचीन कालको शब्दहरू, प्राचीन भाषाहरू भएको कारणले आज हामीहरूको भाषासँग चाहिँ हामीहरूले बुझेको अवधारणासँग चाहिँ अलिकति फरक हुन सक्छ।
이것이 그럴 것 같은데 그래서 우리가 보통 많이 쓰는 여기는 유혹은 딕션 이런 것들이 아니고 딕션 이런 것이 아니고
यो
그 나쁜 것을 조작하여서 진실같이 보이게 하는 것.
भ्रम चाहिँ के हो त? झुटो कुरा हो तर सत्य जस्तै गरी
이른바여 속임수를 말합니다. 유혹.
त्यो चाहिँ सिँगार पटार गरेर अथवा सत्य जस्तै बनाएर मानिसहरूलाई
궤술과 유혹 다 이렇게 도박꾼들이 쓰는 말이 그 어떤 술책인데,
छल गर्ने कुरा हो। यो पनि जुवा खेल्ने मानिसहरूले गर्ने काम नै हो।
그 궤술과 유혹으로 와서 성도들 저는 이거 보십시오.
छल र धूर्ताइद्वारा
그래서 속이면서 교회를 해치는 그런 악한
मानिसहरूलाई भ्रममा पार्ने र मानिसहरूलाई फसाउने काम गर्छन्।
그런 공작을 벌이는 그런 거짓 교사들을 나타낼 때 이 단어들을 씁니다.
अनि यस्ता काम गर्ने शिक्षकहरू, सिकाउने मानिसहरू हुन्छन्।
궤술과 궤술과 유혹.
एफिसी 4 अध्याय 14 पदमा त्यही कुरा लेखेको छ, जेल, छाल झेल, धूर्तता र फट्याई भनेर।
그래서 또 바로 이 궤술과 유혹, 유혹은 마귀가 하와를 유혹할 때도 그런 자세로 나타났었어요.
यो चाहिँ शैतानले हवालाई छल गर्दाखेरि पनि त्यसै प्रकारले गरे।
그리고 저 화면에 있는 두 번째 표현은 또 다른 단어인데 뭐 유사한 단어가
पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी 11 अध्यायको 3 पदमा जसरी सर्पले आफ्नो चलाकीले हवालाई छल गर्यो, त्यसै नै ख्रीष्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ।
다른 단어입니다. 그래서 다른 곳에서 로마서 7장 16절에 쓰이는 말씀. 또 그래서 궤술, 유혹 이런 것들, 특히 유혹은 자주 거짓 가르침, 거짓 교사의 거짓 가르침에 대해서 사용되어 왔습니다.
चलाकी र भ्रम चाहिँ झुटा शिक्षाहरूले, झुटा शिक्षकहरूले गर्ने गर्छन्।
성경에 아주 극단적으로 진리는 이것이고 거짓은 이것이다, 참은 이것이고 거짓은 이것이다, 이렇게 양쪽으로 병행적으로 나란히 놓고
पहिलो यूहन्ना 4 अध्यायको 6 पदमा हेऱ्यौँ भने सत्यको आत्मा र भ्रमको आत्मालाई हामी यसरी चिन्छौँ भनेर भनिएको छ।
유혹과 진리. 성경은 그렇게 아주 굉장히 오픈, 굉장히 아주 직접적입니다. 아주 directly 아주
बाइबलमा चाहिँ यी कुराहरू प्रत्यक्ष रूपमा, डाइरेक्ट रूपमा भनिएको छ।
성경. 그리고 그 태도가, 그래서 거짓 교훈에 대한 태도가 아주 견고, 아주 강력한 것입니다.
तिनीहरूले के गर्छन्, त्यो झुटो शिक्षा, झुटो कुरा सिकाउनेहरू, झुटो शिक्षाहरूको कुरा,
또한 성경에는 이게 누가 이래서 이거 나쁘다, 누가 이래서 나쁘다 이렇게 별로 설명하지도 않습니다. 어떤 그 거짓 가르침의 어떤 특정한 것에 대해서 그렇게 언급을 잘 거의 하지 않아요.
यस्ता यस्ता कुराहरू चाहिँ झुटो शिक्षा हुन् भनेर भनेको छ। अनि झुटो शिक्षा चाहिँ यसो यसो गरेको कारणले यो झुटो शिक्षा हो भनेर त्यसको बारेमा खासै खण्डन गरेको छैन।
성경은. 왜 언급을 하지 않느냐? 언급할 가치가 없다.
किनभने ती कुराहरू चाहिँ
언급을 했다가 오히려 오염만 때만 묻는다.
खण्डन गर्ने मूल्यको पनि छैन।
반박하지 않습니다. 성경에 아, 얘 저래서 나빠, 저래서 나빠 이런 거 안 하고, 하나님의 진리와 그런 마귀의 이런
यसो कारणले यो झुटो हो, त्यसो कारणले यो झुटो हो भनेर खण्डन गर्ने योग्यकै छैन। खण्डन गर्ने त्यो चाहिँ एक फोहोर मैला जस्तै हो, तुलना गर्न योग्यको छैन।
쓰레기 같은 것과 비교를 하지 않는 것입니다. 그래서 직접으로 그냥 어떤 진리를 대해서 방해하려고 한 거는 한 번에 그냥 칼을 칩니다.
त्यसकारण डाइरेक्ट रूपमा सत्यलाई बाधा दिने चाहिँ सबै झुटो हो भनेर भनिएको छ।
또 어떤 자들이 아, 이런 의견은 또 괜찮아 이렇게 옹호하는 것이 있다면은 그 자를 어떻게 여기에 대해서 이렇고 저렇고를 따지지 않습니다.
अनि ती झुटो शिक्षालाई सही मान्ने अर्थात् झुटो शिक्षाहरूलाई समर्पण गर्नेहरू पनि झुटो हो भनेर भनेको छ।
그 자를 잘라냅니다. 그렇게 하는 태도가 성경 전체에, 신약 성경 전체에
अनि नयाँ करार बाइबलको सम्पूर्ण रूपमा नयाँ करार बाइबललाई मा सबै ठाउँमा त्यो कुरा चाहिँ प्रकट हुन्छ, त्यसरी प्रकट गरिएको छ।
포진을 이렇게 위치하고 있습니다. 전체적으로 나타난다는 뜻입니다. 또 오늘 본문의 말씀에 그 궤술과 유혹 말고도 그 번역된 우리말에 나타나지 않는데 너무 그 단어가 촘촘해 있어서 아예 번역이 안 되는 단어가 또 하나 숨어 있습니다.
आजको वचनमा यसरी एफिसी 4 अध्यायको 3, 4 अध्यायको 14 पदमा
본문에 플라네라는 말인데 우리말로는 뭐 간사한 이런 이탈, 타락 이런 걸 말하는 거죠.
झालझेल, धूर्तता र फट्याई यी तीन शब्द चलाएको छ।
간사, 이탈, 간사한 유혹이란 말 속에 들어가 있습니다. 그러니까 이 굉장히 부정적인 말을 하나, 둘, 막
यो चाहिँ एकदमै नकारात्मक शब्दहरू चलाएको छ।
아주 컴팩트하게 꽉꽉 밀도 있게 이렇게 장착을 해놔서
एकदमै नकारात्मक शब्दहरूलाई चलाएर त्यो चाहिँ कतिसम्मको
그 얼마나 이러한 그 거짓 복음에 대해서 성경이 강력하게 그 대처를 하고 있는지에 대해서 충분히 이해할 수 있습니다.
दुष्ट झुटो कुराहरू, झुटो सुसमाचारको बारेमा प्रभुले एकदमै, बाइबलले एकदमै ठुलो चेतावनी दिएको कुरा हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ।
바로 거기 숨어 있다는 그 단어는 이런 데서 나타나요. 우리의 권면은 간사에서나 이런.
दोस्रो थेसलोनिकी पहिलो अध्याय, पहिलो थेसलोनिकी 2 अध्यायको 3 पदमा, किनकि हाम्रो अर्ती उपदेश भुल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छलकपटले भएको हो।
또 진리와 반대되는 성질로서 성경에 이렇게 나타나고 있습니다. 유혹, 하나님의 유혹을 저희 가운데 역사하사 거짓 교사를 믿게 하지만 진리를 싫어하는 자들로 심판을 받게 하는 것입니다.
दोस्रो थेसलोनिकी 2 अध्यायको 11 पदमा, यसै कारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ।
진리의 반대죠.
자, 이렇게 이런 것들이 막 몰려 들어오니까
12 पद, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिउन्।
이러한 교리적으로 견고하지 않은
सही शिक्षामा हामी बलियो छैन, अर्थात् हामी चाहिँ अपरिपक्व छ भने यस्ता मानिसहरूको निम्ति चाहिँ धेरै छल कपटका कुराहरू आउनेछन्।
이름하여 미성숙한 신자들에게는 견딜 수 없는 그 강력한 힘인 것입니다. 그래서 이런 모든 교훈의 풍조는 바로 이러한 신자들에게 부는 돌풍이다라고 표현하고 있습니다.
यो चाहिँ एक ठुलो हुरी बतास जस्तै नै हो।
그래서 본문에도 밀려 이렇게 하고 있습니다.
त्यसकारण बतासले यताउति उडाइने
밀리는 건 밀리는 거고요. 그 다음에 요동이라는 것이 있습니다. 요동치는 거죠. 이건 파도가 심하게 쳐서 파도의 그 요동치는 그러한 어떤 물질들을 가지고 설명하는 그런 것을 표현하는 단어입니다.
बालकहरू जस्ता नहो भनेर भनेको छ। अनि छालले अघि पछि हुत्याइएकाहरू भनेर भनेको छ। हुत्याइएका, यो छालले हुत्याइएकाहरू,
파도로 인해 흔들림으로 밀려서
छालले अघि पछि हुत्याइएकाहरू,
이러한 파도의 모든 교훈의 풍조에 밀려 요동치 않게 이렇게 읽을 때에 머리에 그림이 떠올라야 됩니다.
धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फटाइले यताउति उडाइएका बालकहरू जस्ता नहो भनेर भनेको छ।
어떤 것이냐? 파도가 막 몰아치고 소용돌이 치고 막 폭풍, 바다의 폭풍, 파도가 올라왔다 내려왔다 배가 어떻게 되겠습니까?
छाल र त्यो हुरी बतास चलेको बेला, त्यो छाल उडेको बेला कस्तो अवस्था हुन्छ होला।
배가 뒤집어졌다가 들어가서 한참 안 보이다가 한참 있다 나오고 이러잖아요. 또 이런 비 오는 날 이런 그런 강가나 이런 데 가면은
ठुलो पानी परेको बेला अनि हुरी बतास र आधी बेरी चलेको बेला,
막 물살이 심하게 가는 곳에 가면 그 이렇게 물체 뭐 라면
त्यस्तो बेला हामीले हेऱ्यौँ भने कस्तो देख्न सक्छौँ?
봉지 같은 거 아니면 무슨 뭐 종이배 같은 거 보면은 막 요동치죠.
त्यो ढुङ्गाहरू एकदमै हल्लेको हामी देख्न सक्छौँ।
뭐 막 종이가 막 정말 어디 질서가 없습니다.
ढुङ्गा चाहिँ तलमाथि दायाँ बायाँ हल्लेको हामी देख्न सक्छौँ।
이걸 말하는 거예요. 이게 머리에 떠올라야 돼요. 이게 이렇게 되면은
यसरी झुटा र
막 파도나 바람에 의해서 막 소용돌이 치는 것, 이런 것을 지금 설명하고 있습니다.
त्यो बतास र छालको कारण त्यो हल्लाइने र हुत्याइने मानिस,
무슨 장면을 묘사하고 있는 것이냐?
त्यो डुङ्गा जस्तो मानिस
바로 어린아이 같은 성도들이
चाहिँ
미성숙함으로 인해서 바로 거짓 교사들에 의해서 당하고 있는 것, 흔들리고 흔들려서 그 다음에는 자기 신앙을 이렇게 듣고서 받아들일 그래요?
अपरिपक्व अर्थात् बालक जस्ता विश्वासीहरू चाहिँ यस्ता हुन्छन्। त्यो झुटा शिक्षाको जाल झेल, धूर्तता र फटाइ तिनीहरूमा पर्यो भने तिनीहरू चाहिँ ओ हो र भन्दै तिनीहरूको कुरालाई ग्रहण गर्छन् र तिनीहरू चाहिँ फेरि फर्किन नसक्ने त्यो
오 하면서 신앙이 상실해. 회복할 수 없는 소용돌이 속으로 빠져들게 되는 거예요. 여러분 어떠세요? 이 종이 비행기 말이야.
छाल र
종이 조각이 막 바람 불고 비가 오니까 막 요동치는데 이렇게 종이배가 아이고 힘들어.
छालमा पर्छन्।
나 조금 쉬었다 하려고 해서 쉬었다가 하지 않거든요. 그냥 계속 하는 거죠.
त्यो छाल चलेको बेला, बतास चलेको बेला त्यो छालले हुत्याएको डुङ्गा चाहिँ लाई चाहिँ शान्त राख्न सकिँदैन।
종이 그 라면 봉지가 아유 나 허리 아파 조금만 쉬었다 합시다 이렇게 하지 않는다고. 조절을 못하는 거죠. 그래서 갇혀 있고 결국 타락의 지경으로 완전히 던져버려지게 됩니다.
यसरी बालक अपरिपक्व विश्वासीहरू पनि त्यसरी छालमा पर्यो भने, यसरी बतासले उडाइयो भने तिनीहरू चाहिँ फेरि सही रूपमा फर्किन गाह्रो हुन्छ।
난 나쁜 짓을 안 했는데요. 나쁜 짓을 했다고 말하는 게 아니라 넌 타락한 것이다. 회복이 안 되는 거예요. 바로 앞절에 하나 되고 온전하고 그 다음에 그리스도처럼 되기 위해 충만해져 가는 그러한
13 पदमा चाहिँ हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गरौँ र परिपक्व मानिस बनेर ख्रीष्टको पूर्णताको नापसम्म पुग्नुपर्ने कुरा बताइएको छ।
상태의 반대가 되겠죠. 이런 일들은
तर तिनीहरू जो चाहिँ
오늘날의 우리에도 이해하기 어려운 게 아니에요.
यसरी छाल र बतासले उडाइएकाहरू हुन्छन्, तिनीहरू चाहिँ त्यस अवस्थामा कदापि पुग्न सक्दैनन्।
어디든지 있습니다. 새로운 종교, 뭐 어떤 누구를
आज पनि हामी देख्न सक्छौँ कति नयाँ धर्महरू बाइबलको वचनहरूलाई नयाँ तरिकाले व्याख्या गरेर नयाँ धार्मिक प्रवृत्ति ल्याउने कुराहरू
이 성경 새로운 해석을 갖고 와서 유행을 시켜서 많은 사냥감들을 노리는 이런 경우들이 많이 있습니다. 그래서 그리스도의 교회는 위험에 항상 처해 있어요.
चल्दैछन्, चल्छन्। अनि ख्रीष्टको मण्डलीहरू चाहिँ सधैँ यस्ता कुराहरूको खतरामा पर्छन्।
그래서 성도들이 하나님 말씀에 철저한 지식이 없는 상태에 있다면은 그런 어떤 인기, 사람의 마음을 이렇게 휘끄는 어떤 감정을 사용해서 끌어들이면은 마음이 끌리고 또
तर जो चाहिँ प्रभुको वचन, साँचो वचनको वचनद्वारा जडा गाडिएको हुँदैन, तिनीहरू चाहिँ आफ्नो मानवीय भावनाद्वारा यी झुटा मानिसहरूको, छल गर्ने मानिसहरूको छलमा पर्छन् अनि कुनै चलेको कुराहरूको, प्रख्यात कुराहरूको पछाडि लाग्छन्।
유행, 여기 뭐 한대 그래서 누가 오라고 해가지고 가면은 휩쓸려 가죠. 조금 휩쓸려서 두어 번 가봤는데 이제는 빠져나올 수 없게 되죠.
아, 나 그만할래가 할 수가 없는 거예요.
अनि त्यसमा परेपछि तिनीहरू चाहिँ त्यो कुराबाट फर्किन सक्दैन।
통일교나 신천지 이렇게 된 그런 식으로
उदाहरणको रूपमा चाहिँ हामी थोङ्गिलग्यो र सिन्छन्जीलाई हेर्न सक्छौँ।
종교 집단이죠.
तिनीहरू चाहिँ
수없이 많이 있습니다.
अनि त्यसबाहेकका पनि अरू धेरै झुटा शिक्षाहरू छन्। तिनीहरूले चाहिँ
있어야 되는데 미끼를 던져줄 때 미끼 싫다고
विश्वासी चाहिँ यसरी तिनीहरूको छालमा झेलमा पर्यो भने खतरनाक कुरा हो।
다른 거를 귀가 그렇게 됩니다. 모든 가짜 위조의
झुट्टा कुराहरू, सत्यभन्दा बाहिरको कुराहरू
끌리게 되고 결국 당하게 되는 것입니다. 그래서 신약 성경은 이 경고로 가득 차 있습니다.
कुराहरूमा नपरौ भनेर चाहिँ बाइबलले चाहिँ धेरै ठाउँमा चेतावनी दिएको छ।
어그러진 말을 하는
प्रेरित 30 अध्यायको 20 अध्यायको 30 पदमा हेऱ्यौँ भने, तपाईँहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ।
떠나라. 이 같은 자들은 우리 주 예수, 우리 주
रोमी 16 अध्यायको 17 पदमा, भाइ हो, म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूलाई सिकाइएका धार्मिक धर्म सिद्धान्तको विरुद्धमा फुट र बाधा विघ्न सृष्टि गर्नेहरूलाई नजर राख र तिनीहरूबाट अलग्गै बस। किनभने यस्ताहरूले ख्रीष्ट हाम्रा प्रभुको निम्ति होइन, तर आफ्नै पेटको निम्ति सेवा गर्छन् र तिनीहरूको मिठो मिठो बोली र कुराले सिधा सादाहरूका हृदयलाई धोका दिन्छन्।
우리 사도들이 전한 것이 아닌 다른 예수를 전파하거나 또 너희의 받지 아니한
दोस्रो कोरिन्थी 2 अध्यायको 11 पदको 2 अध्यायको 11, दोस्रो कोरिन्थी 2 11 अध्यायको 3 पद र 4 पद। जसरी सर्पले आफ्नो चलाकीले हवालाई छल्यो, त्यसरी नै ख्रीष्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ। किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेका भन्दा अर्कै येशूलाई प्रचार गर्यो भने, अथवा तिमीहरूले पाएका आत्माभन्दा अर्कै आत्मा तिमीहरूले ग्रहण गर्यौ भने, वा तिमीहरूले पाएका सुसमाचारभन्दा अर्कै सुसमाचार ग्रहण गर्यौ भने तिमीहरू यी सबका सामु सजिलै झुक्दो रहेछौ।
왜 이 그리스도의 십자가의 이
Galati 3 अध्यायको 1 पदमा, हे मूर्ख गलाती हो, कसले तिमीहरूलाई मोहनी लाएर वशमा पार्यो? तिमीहरूका आँखाकै सामुन्ने येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको कुरा स्पष्ट रूपले वर्णन गरिएको थियो।
너희가 그리스도 예수로 주로 받았으니 그 안에서 행하되 그 안에 뿌리를 박으며 받은 대로 믿음에 굳게 서서 감사함 넘치게 하라.
कलस्सी 2 अध्यायको 4 पद।
누가
म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस्।
성령이 말씀하시기를 후에 너희를 미혹해 하는 그런 영들과 귀신의 가르침을
6 पद। यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ, त्यसरी नै उहाँमा जीवन बिताऊ।
사람이 바른 교훈을 받지 않아 귀가 가려워서 자기들의 그 귀의 가려움을 긁어줄 선생을 찾아다닌다.
मानिसहरू चाहिँ कान चनाखो भएर अर्को कुराहरूमा ध्यान दिएको कारणले यस्ता झुटा शिक्षाहरूको जालमा पर्छन्।
많이 있지만은
हामीले यी झुटा शिक्षाको बारेमा चेतावनी दिएको वचनहरू हामी बाइबलमा धेरै ठाउँमा देख्न सक्छौँ। अरू धेरै ठाउँमा पनि छन्।
이거는 실제로 모든 그리스도인들에게
अनि यो चाहिँ हामी क्रिस्चियनहरूको निम्ति, हामी विश्वासीहरूको निम्ति
다짐을
हामी चाहिँ चेतावनी दिएको कुरा हो।
노리고 있습니다. 아, 오늘
किनभने शैतान चाहिँ सधैँ हाम्रो नजिकै छन्।
이런 것이 쉽지 않을
अनि आज मानिसहरूले भन्न सक्छन्, आजकल विश्वासका कुराहरू धेरै विकास भएको छ, धेरै मानिसहरू चाहिँ
이용될 수 있습니다.
चलाखो छन्, चनाखो छन्।
일단 나타나면 자기들 의로운 사람,
त्यसकारण यी झुटा कुराहरूको वशमा पर्न सकिँदैन, सजिलो हुँदैन भनेर भन्न सक्छन्।
사람을 유혹하고
तर त्यसो होइन। तिनीहरूको युक्तिहरू चाहिँ एकदमै छन्।
통계적으로 잘 나와 있지도 않습니다. 어디든지 많이 있죠.
जताततै तिनीहरूले चाहिँ हामीलाई भ्रममा पार्ने कुराहरू प्रशस्त बनाइराखेका छन्।
옳은 영적 지식 세트가 있어야 되고
त्यसकारण हामी चाहिँ सही आत्मिक ज्ञान हामीमा हुनुपर्दछ
거기에 대한 충실한 순종,
र त्यसप्रति हामी चाहिँ आज्ञाकारी हुनुपर्दछ।
이것이 기본이 되는 거예요.
अनि जसमा यी कुराको आधार बनेको छ, यी कुराहरू आधारित रूपमा जगको रूपमा बसालिएको हुन्छ।
기반의 교회를 지킬 기반이 됩니다. 그래서 이 교리적 신학적 견고함과 곧 믿는 것에 하나됨, 지난번에 같이 공부했습니다.
एफिसी 4 अध्यायको 13 पद, जबसम्म हामी सबैले विश्वासको एकता र परमेश्वरको पुत्र ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ।
플러스 영적 성숙함이 갖춰져야 돼요. 속이는 그 거짓 목자들은 이렇게 그리스도 교회의 영적 지식을 변형시킵니다. 변형시키면은 결과로
यी झुटा शिक्षकहरूले चाहिँ प्रभुको वचनलाई चाहिँ परिवर्तन गर्छन्, बदल्छन्।
기독교 교리의 체계, 이 유기적으로 쭉 연결되어 있는데 그림을 망쳐놔. 여기서 연결, 여기서 연결 쭉 연결되어 있는데 이 본질을 살짝 바꿉니다.
त्यसो गर्दाखेरि त्यसरी वचनलाई परिवर्तन गर्यो भने
그러면은 전체가 성질이 바뀌죠.
चाहिँ विश्वास नै अर्कै बन्दछ अनि त्यस्ता मानिसहरूमा चाहिँ परमेश्वरको मुक्ति आउन सक्दैन।
그래서 하나님의 구속의 그런 능력이 상실되는 것입니다. 복음의 진리가 희석되거나 아니면은 기능을 뭐 할 소리 다 하지만은 유기적인 이 어떤 그런 구성이 망가진 거죠.
सुसमाचारको सुसमाचार चाहिँ सुसमाचारको सत्यतामा चाहिँ कुनै कुरा मिसियो भने हुँदैन। त्यसो भयो भने सुसमाचारले सुसमाचारको संरचनामा
결과로 신자들의 영혼은 영원히 멸망합니다. 그래서 사람의 궤슬, 사단의 유혹, 이런 간사한 계획들을 경계해야 됩니다.
विकृति आउँदछ र ती कुराहरूमा परेको विश्वासीहरू चाहिँ नाश हुनेछन्।
성경에 보면은 그 다양한 이런 거짓 교훈들에 대해서
बाइबलमा धेरै विभिन्न थरीका झुटा शिक्षाहरूको बारेमा चेतावनी दिएको छ।
기독교의 진리를 분명하게 분리하고 있습니다. 단어는 똑같아도 똑같은 단어라도 그리스도의 교회는 단수로 써요.
ख्रीष्टको
단수, singular, 단수로 가르치는 일로.
मण्डलीको बारेमा र ख्रीष्टको मण्डलीले सिक्नुपर्ने सही शिक्षाको बारेमा चाहिँ
우리는 우리나라 말은 가르치는 일들로 이렇게 안 하기 때문에 교훈들로 이렇게 안 하고 안 쓰기 때문에
त्यो शिक्षाको बारेमा चाहिँ मूल भाषामा चाहिँ
이 수가 안 나옵니다만은 singular, 단수, 또 우리의 교훈 단수, 바른 교훈 단수,
एक वचनको शब्द चलाएको छ, सिङ्गुलर वर्ड चलाएको छ। रोमी 15 को 4 अध्याय 4 पद,
또 선한 교훈 단수. 말씀과 가르침, 말씀과 가르침,
पहिलो थेसलोनिकीको पुस्तकमा अनि दोस्रो तिमोथी, पहिलो तिमोथी 5 अध्यायको 17 पदमा यी शिक्षाहरू वचन, शिक्षा र वचन, परमेश्वरको वचन, यसरी
가르침이 교훈이니까 또 하나님의 이름과 교훈 단수. 성경은 하나님의 감동으로 된 것으로 교훈, 그래도 단수, 바른 교훈, 바른 교훈, 바른 교훈, 단수.
शिक्षा भनेर यी शब्दहरू चाहिँ
왜냐하면 하나밖에 없기 때문에
बहुवचन होइन तर एकवचन शब्द चलाएको छ, किनभने सत्य चाहिँ एउटा मात्रै छ, एकमात्र छ।
진리 안에 교훈이 하나밖에 없기 때문에. 그런 반면에 이렇게 복수는 그 외에 거짓 교훈들에 대해서 씁니다.
सत्यको शिक्षा चाहिँ एकमात्र छ। तर झुट्टा शिक्षाहरूको बारेमा लेख्दाखेरि चाहिँ बाइबलमा त्यो शब्दलाई चाहिँ बहुवचन शब्दमा चलाएको छ,
사람의 교훈, 복수밖에 없습니다. Plural, 그 사람의 명과 가르침을
प्लुरल शब्द चलाएको छ, बहुवचन शब्द।
처음에 사도 바울이 전한, 그러니까 사도들이 전한 복음을 받아들이지만은
मानिसहरूको सुरुमा प्रेरितहरूले चलाइएको सिकाइएको सुसमाचारलाई
부분적으로만 받아들이면은
चाहिँ हामीले पूर्ण रूपमा लिएका छैनौँ अथवा केही भाग मात्रै हामी लिन्छौँ अनि यो चाहिँ हाम्रो निम्ति आवश्यक छैन अथवा कुनै भाग चाहिँ हाम्रो निम्ति महत्त्वपूर्ण छैन भनेर हामी कुनै भाग चाहिँ त्याग्छौँ भने सुसमाचार चाहिँ खतरामा पर्नेछ।
우린 이것만 버린다거나 다른 건 중요치 않아 버리면은 이 복음의 그 진짜 위력이 희석되고 손상되죠. 그래서 오히려 복음을 위협하게 됩니다. 거기서 갈라져 나왔는데 오히려 거기를 공격하는 것으로 성장을 하게 되죠. 그렇게 되면은 신자들은 바로 이 복음의
त्यसकारण हामी विश्वासीहरू चाहिँ
능력이 우리에게 마땅히 전달되도록 하나님이 제공하신 이 혜택이 우리에게 오지 않는 거예요.
सुसमाचार हामी कहाँ आएको त्यो सम्पूर्ण कुरालाई चाहिँ हामीले
이 사람은 은혜에서 떨어져 나가게 됩니다.
लिनुपर्दछ।
우리는 절대 그렇게 가르치지 않는다. 사도들이 그렇게 명백하게 강력하게 증거하고 있습니다.
2 कोरिन्थी 2 अध्यायको 17 पदमा
우리는 그렇게 안 합니다.
प्रेरितहरूले भन्दछ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयास गर, प्रयत्न गर।
우리는 절대 말씀을 혼잡하게 하지 않는다. 우리는 하나님께 받은 것 같이 하나님 앞에서 그리스도 앞에서 그리스도 안에서 말한다.
अनि दोस्रो कोरिन्थी 4 अध्यायको 2 पदमा
우리는 궤휼 가운데 행하지 않고 하나님 말씀을 헷갈리게 하지 않는다.
3 र 4, 2 र 3 पदमा पनि त्यही कुरा भनिएको छ।
어린아이는 그 바로 이전절 13절에 있던 그런 온전한 한 사람과도 굉장히 다른 의미가 있습니다.
물론 한 사람 미성숙하고 한 사람은 성숙한 것이지만은 또한 어린아이는 복수예요.
बालकहरू भन्ने शब्द आजको वचनमा चलाएको छ। बालकहरू जस्तो नहो भनेछ।
어린아이들
अनि यो चाहिँ बालकहरू भनेर बहुवचन शब्द चलाइएको छ।
복수예요. 개인주의죠. 자기가 하고 싶은 대로 하는 거고. 그러나 그리스도 교회의 성도들은 한 사람이에요.
बालकहरू चाहिँ धेरै थरीका हुन्छन्। तर परिपक्व मानिस भनेर 13 पदमा चाहिँ
대조적이죠.
एक वचन शब्द चलाएको छ।
어린아이 같은 그 성숙하지 않은 신자는 불안정해요.
परिपक्व विश्वासी चाहिँ विश्वासी
영적으로 불안정하니까 저게 잘 속아요.
र बालकहरू, अपरिपक्व विश्वासीहरू, अपरिपक्व मानिस विश्वासी चाहिँ
뿌리가 없어서 분별을 못하니까 거기가 비어 있으니까 아무거나 들어오면 그게 그냥 거기 착석, 거기 창녕이 돼서 자리 잡죠.
तिनको भित्र चाहिँ खाली भएको कारणले जुनसुकै कुरा पनि सजिलै पस्न सक्छन्।
그러나 견고하게 자리 잡고 있으면은 아니다!
तर जसमा चाहिँ सही कुराले भरिएको छ, जसको भित्र चाहिँ त्यसले चाहिँ गलत कुराहरूलाई इन्कार गर्न सक्छन्।
제거할 저항할 수 있죠. 성경에 보면은 이러한 어떤 사건이 있는데 뭐 이렇게 구체적으로 설명을 안 한다고 말씀을 드렸습니다. 그런 사건들에서 굳이 설명할 것도 없다 이렇게 보는 거죠.
बाइबलमा चाहिँ वचनहरू लेखिएको छ। त्यतिखेरको ती वचनहरू लेख्नुमा चाहिँ त्यतिखेरको घटनाहरू,
그런 것도 있고, 이미 당시에 이 성경에 물론 에베소 같은 경우에는 이 당시에 무슨 사건이 있는지를 다 압니다.
कुनै घटना थियो र त्यो घटनाहरूको कारणले नै यसरी लेखिएका हुन्।
알고 있어요. 서로들 경계하고 있고 언제든지 이런 일들이 일어날 수 있다.
अनि ती घटनाहरू चाहिँ जहिले जहाँ पनि
교회는 휘발유를 뿌려놓은 언제든지 위험한 불꽃이 튀면은 그냥 확 번질 수 있는 그런 식으로 느껴지는 것 같습니다.
जुनसुकै मण्डलीमा जहिले पनि घट्न सक्ने घटनाहरू हो। त्यसकारण होसियार हुनुपर्ने कुरा।
어디든지 위험하다. 사도 바울도 에베소 그 목사들 떠나면서 장로들이라고 표현됐지만 목사들과 작별 인사를 하면서 그 점을 염두에 두고 걱정을 했었습니다.
प्रेरित पावलले पनि एफिसीको मण्डलीका एल्डरहरूलाई विदाई गर्ने बेलामा यसरी भनेका छन्।
오늘 본문의 말씀에 보면은
प्रेरित 20 अध्यायको 30 पदमा,
바로 이러한 목자의 임무에 대해서 말을 하고 있는 형태로 오늘 우리에게 말씀이 주어지고 있습니다.
तपाईहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन् भनेर।
목자는 그래서 필요하다.
अनि पास्टर र शिक्षकहरू प्रभुले मण्डलीको निम्ति उपहारको रूपमा दिनुभएको हो।
목자를 교회에 주신 것은 선물로 주신 것인데, 그렇게 하여 그리스도의 몸을 세우고 온전케 하고 미성숙하고 불안정한 그런 약점들은 이제 극복되어질 것이다.
अनि तिनीहरूले ख्रीष्टको मण्डलीमा गर्नुपर्ने काम प्रभुले दिनुभएको छ। त्यो चाहिँ ख्रीष्टको मण्डलीमा बालकहरू जस्ता त्यो अपरिपक्व मानिसहरूलाई सिकाएर तिनीहरूलाई परिपक्व तुल्याउने र प्रभुको मण्डली सही रूपमा निर्माण गर्ने काम, प्रभुको मण्डलीलाई सुरक्षित राख्ने काम गर्नको निम्ति
동시에 성숙하고 안정됨은 더 증가할 것이다. 그러므로 바로 목자를 주신 그런 중요성에 대해서 얘기하고 있습니다.
प्रभुले मण्डलीमा पास्टर दिनुभएको कारण पनि त्यही नै हो।
미성숙한 그 신자들이 미성숙한 건 그냥 괜찮아요 하고 그냥 중립적인 상태로 보아서는 안 되는 것입니다.
अपरिपक्व विश्वासीहरूलाई हामीले यतिकै छोड्यो भने हुँदैन।
방치하면 안 되는 것입니다.
तिनीहरूलाई अपरिपक्व अवस्थामै राख्नु हुँदैन, तर तिनीहरूलाई निरन्तर सिकाउनु पर्छ, सिकाउनु पर्ने आवश्यकता हुन्छ।
그래서 끊임없이 가르침이 있어 와야 되는데 가르침 쓸데없는 것이 아니라 쓸데있는 것을 하고 있는 것입니다. 그들이 미성숙한 상태에 있다면은 거짓 교사들이 먹이가 될 수 있기 때문에 바로 진리로 그 안정성을 확보하기 위해서 목사와 교사, 한마디로 목자가 주어진 것입니다.
अपरिपक्व विश्वासीहरू चाहिँ झुटा शिक्षाहरूको शिकार बन्न सक्ने भएको कारणले सत्यद्वारा यी मानिसहरूलाई परिपक्व तुल्याउनको निम्ति चाहिँ हाम्रो मण्डलीमा पास्टरहरू र शिक्षकहरू छन्।
사랑하는 여러분, 우리 다음 말씀에 보면은 오직 사랑 안에서 참된 것을 하여 범사에 그에게까지 자랄 것이다 했습니다. 참된 것은 여기 말하면은 진리를 말하는 것을 말합니다.
आजको वचन 15 पदमा बरु प्रेमसित सत्य बोल्दै र हरेक कुरामा हामी उहाँसम्मै अथवा ख्रीष्टसम्मै बढ्दै जाऊ जो शिर हुनुहुन्छ।
우리는 예수의 진리 안에서 견고하게 자리 잡고 견고하게 성숙해 나가야 됩니다. 예수의 진리는 그냥
हामी चाहिँ सत्यमा ख्रीष्टसम्मै बढ्दै जानुपर्ने कुरा।
진리만 계속 지식만으로 추구하는 게 아니에요. 그건 사랑이라는 하나님의 그런 터치로 이루어지는 하나님의 긍휼하심과 정성과 자비하심으로 터치로 이루어지는 그 모든 근본 그러한 그 배경 속에서 있기 때문에 귀하고 귀하고 생명이 넘치는 것입니다.
अनि त्यहाँ चाहिँ सत्यको ज्ञान मात्रै कुरा गरिरहेको छैन। यहाँ चाहिँ एफिसी 4 अध्यायको 15 पदमा प्रेमसित सत्य बोल्दै भनेर भनेको छ। सत्यमा चाहिँ प्रेम हुनुपर्ने कुरा, प्रेम बिना चाहिँ हुँदैन।
하나님의 진리로 정말 잘 자기를 구비하는 여러분 되시기를 예수 이름으로 축원합니다.
हामी चाहिँ प्रेम र सत्यद्वारा सुसज्जित हुन सकौँ।
진리 안에서 훌륭하게 잘 성장하시기를 예수 이름으로 축원합니다.
येशूको नाममा आशीर्वाद दिँदछु।
할렐루야.
हालेलुया।
자, 우리 기도하겠습니다.
हामी यस समय प्रार्थना गर्नेछौँ।
기도할 때 하나님, 우리가 교회를 잘 지킬 수 있도록 하여 주시옵소서.
प्रार्थना गर्दाखेरि हामी परमेश्वर, हामी हाम्रो मण्डलीलाई सुरक्षित राख्न सकौँ, सत्यलाई सुरक्षित राख्न सकौँ।
진리를 잘 지키게 하여 주시옵소서. 신학적 기반이 견고한 우리 되게 하여 주시고, 그리하여 우리 영혼을 보호하시는, 우리 영혼을 저 영원한 나라로 견인하시는 하나님의 모든 계획이
हाम्रो आत्मिक सिद्धान्तमा चाहिँ हामी सही आत्मिक सिद्धान्तमा, धार्मिक सिद्धान्तमा हामी बलियो हुन सकौँ र स्वर्गको त्यो अनन्तको स्वर्ग राज्यमा हामीलाई डोर्याउनु हुने परमेश्वरको योजना चाहिँ सफल भएको चाहन्छु।
아무쪼록 잘 성공되게 되길 원합니다. 우리 모두를 역사해 주시옵소서.
हामी सबैलाई चलाउनुहोस्, सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ।
다 같이 합심하여 기도하겠습니다. 하나님 아버지 역사하시고.